आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। आज हामी नेपालको सिक्किमसँगको सम्बन्धबारे चर्चा गर्दैछौँ। सिक्किम भारतको एउटा उत्तर पूर्वी राज्य हो। यसको उत्तर र उत्तर पूर्वमा चीनको तिब्बत र स्वायत्त क्षेत्र, पूर्वमा भुटान, पश्चिममा नेपालको कोशी प्रदेश र दक्षिणमा पश्चिम बङ्गालसँग सीमा जोडिएको छ। पूर्वी हिमालयमा अवस्थित सिक्किम लेकाली र हावापानी सहित यसको जैविक विविधताका लागि उल्लेखनीय रहेको छ। नेपाल र सिक्किम बीचको सम्बन्ध के कस्तो छ, के कस्ता सम्बन्धहरू थप स्थापित गर्न सकिन्छ, यसै विषयमा थप जानकारी दिन आज हामीसँग सिक्किमका पूर्वमन्त्री गर्जमान गुरुङज्यू जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु भन्नु।
नेपाल र सिक्किमको निकै लामो इतिहास छ। सांस्कृतिक रूपमा, धार्मिक रूपमा, पर्यटकीय रूपमा यी दुई देश कसरी जोडिएका छन्?
वास्तविक रूपले भन्ने हो भने हाम्रो भाषा मिल्छ, बोली मिल्छ, हाम्रो जात धर्म मिल्छ, साइनो मिल्छ। हामी नेपाल र सिक्किममा प्राय प्राय हामी एउटै जस्तो हो र सिक्किममा हामी मूल तीन जातिहरू छौँ, भुटिया, लेप्चा अनि नेपालीहरू छौँ। प्रमुखमा हामी नेपाली जातिहरू छौँ र हाम्रोमा सिक्किममा नेपाली भाषा विभिन्न भारतीय भाषाहरूमा प्रान्तमा बसोबासो गर्ने भन्दा हाम्रोमा चाहिँ नेपाली एकदमै अनिवार्य रूपले बोल्ने गर्छ, बोल्ने प्रचलन छ। पान दोकानमा पनि नुन किन्दा पनि नेपाली बोलेन भने त्यो नुन बिक्दैन, त्यस्तो हाम्रो नेपाली बोल्नै पर्छ। अनि सायद अलिकति यहाँको जस्तो स्पष्ट शुद्धता छैन होला, हामी अलि मिश्रित नेपाली बोल्छौँ, तर हाम्रोमा नेपाली नै प्रमुखता छ।
भनेपछि त्यहाँ रहने जति पनि नेपालभाषी बाहुल्य भारतीयहरू, भुटानी, लेप्चा जो सबै बस्नुहुन्छ, उहाँहरू सबैले नेपाली बोल्नु पनि हुन्छ र बुझ्नु पनि हुन्छ?
सबैले बोल्नुहुन्छ, सबैले।
कति प्रतिशत जति हुनुहुन्छ नेपाली?
हामी 75% नेपाली छौँ। नेपाली भाषीहरू त हामी 95% नै भनौँ है, त्यसमा 70देखि 75% सम्म हामी नेपाली समुदायहरू छौँ र अरू अन्य समुदायहरू छन्।
जस्तै सांस्कृतिक रूपमै हेर्ने हो भने पनि विभिन्न नेपाली चाडपर्वहरू प्राय त्यहाँ मनाइन्छ होइन? यो गर्दाखेरि चाहिँ कस्तो त्यो धार्मिक सद्भाव के कस्तो छ हामी दुई देश बिचमा? जस्तै इन्द्र जात्रा पनि मनाउँछन्, अरू विभिन्न जात्राहरू, विभिन्न पर्वहरू पनि मनाउँछन् होइन? यसले चाहिँ एउटा धार्मिक सद्भावलाई कसरी जोडेको छ?
वास्तविक रूपले भन्ने हो भने आदिकवि भानुभक्त नेपालको चुनाव तनहुँमा चुदी बेसी रम्का गाउँमा जन्मिनुभयो र उहाँले नेपाली भाषालाई संस्कृत भाषाबाट सरल भाषामा अनुवाद गरेर जुन हामीलाई दिएको छ, यो नेपालमा के कस्तो मनाउँथ्यो, मनाइरहेको थियो थाहा छैन। तर आज हामीले प्रजातन्त्र पाएको 50 वर्ष पुग्न लाग्यो। जब सिक्किम प्रजातन्त्र प्रणालीमा भारतको 22औं राज्यमा पुगेर 1975 सालमा हामी भारतको 22औं राज्य हुन पुग्यौँ। त्यस पश्चातदेखि अहिले नेपाली भाषामा चाहिँ हाम्रो चाड पर्व, यो जति पनि विभिन्न जातिको विविधता, संस्कृति, साहित्यहरू, यसको अनेकौँ प्रगति भएको छ। र हामी भन्छौँ हाम्रोमा भाषाहरू नेपाली भाषा, अङ्ग्रेजी भाषा, हिन्दी भाषा हाम्रो मूल भाषाहरू भयो भने उपजातिहरूको भाषाहरू पनि जस्तो राई भाषा, गुरुङ भाषा, तामाङ भाषा, शेर्पा भाषा, यो हाम्रो राज्य भाषा हो। हाम्रो यो भाषाहरूमा पनि लेखापढी पनि चल्छ। तर यसपालिदेखि नेपाली भाषाले 1992मा मान्यता प्राप्त गरेको भारतको 8औं अनुसूचीमा, तर यो वर्ष 33औं वर्ष पश्चात चाहिँ नेपालमा प्रत्येक नोटिफिकेसनहरू पनि सरकारी दफ्तरीमा कागजपत्र पनि नेपालीमा अनिवार्य रूपले चलाउनु पर्ने पारित गरेको छ।
वर्तमान राजनैतिक परिदृश्य कस्तो छ सिक्किमको? जस्तै अहिले एसकेएम सरकार छ होइन, वर्तमान राजनैतिक स्थिरता कस्तो छ यहाँको?
यसमा यो गए 5 साल स्थिरता थिएन है। SDF party, सिक्किम democratic front पार्टीले धेरै लामो 25 साल राज गरेको र पूर्व मुख्यमन्त्री पवन चामलिङ उहाँ चाहिँ सबैभन्दा लामो मुख्यमन्त्री गर्ने भारतको इतिहासमै नाम कमाएको व्यक्ति हो। 25 साल पुरा गर्नुभयो। त्यसपछि सत्ता परिवर्तन भएर एसकेएम पार्टीको सरकारबाट PS Golay साहब सरकारमा आउनुभयो। यो 5 सालको त्यस्तो स्थिरता थिएन, एकदम उतार चढाउ भइरहेको थियो, एकदम मिनिमम नम्बरमा थियो। तर अहिले भने हाम्रो 32मा 31 सिट एसकेएम पार्टीबाट जितेको र 1 सिट एसडिएफबाट जितेको पनि एसकेएममा जोडेपछि अहिले पूर्ण रूपले 100% एसकेएम पार्टी भएको छ र अब योभन्दा मजबुत, योभन्दा बलियो र स्थिर सरकार अर्को हुन सक्दैन।
जस्तै भारतीय सरकारले त्यहाँ सिक्किमको सरकारी पत्रहरू साथसाथै राजपत्र सूचनाहरू पनि अब नेपाली भाषामा प्रकाशित गरिसकेको छ हैन, गर्ने भनेर सूचना जारी गरेको थियो।
हजुर,
यो विषयमा के भन्नुहुन्छ? यो कतिको चाहिने थियो यो कुरा?
यो त मान्यता प्राप्त भाषा हो। वास्तविक रूपले हाम्रो यो भाषा भारत सरकारले पनि मान्नुपर्छ। भारतको विभिन्न प्रान्तमा पनि हाम्रो नेपाली भाषाबाट भएको पत्रचारहरूलाई उहाँहरूले अनुवाद गरेर भए पनि यसलाई बुझ्नुपर्छ, किनभने हाम्रो आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो। एट सेड्युलमा यो भाषा हाम्रो पर्छ र यस कारणले गर्दाखेरि मान्यता प्राप्त हो। अब यो भारतमा हाम्रो विशेष गरी उत्तर पूर्वमा पर्ने भारत हाम्रो राज्यहरू जस्तो आसाम, मेघालय, त्रिपुरा, मिजोराम, मणिपुर, सिक्किम, यो भारतले उत्तर पूर्वमा पर्नेमा चाहिँ हामीलाई विशेष गरी यो इस्टर्न हिमालयन बेल्टले हामीलाई प्रभाव परेकोले गर्दा इस्टर्न हिमालयन बेल्टमा हाम्रो यो अब नैनीताल, कुमाउँ, गढवालदेखि लिएर हाम्रो सिक्किमसम्म यो नेपालको ताप्लेजुङहरू सबै हाम्रो यो लाइनमा परेकोले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो कुनै प्रकारको नेपालीमा अन्तर्वार्ता गर्नु, इभन भुटानमा पनि नेपाली भाषा बोलिन्छ, नेपाली भाषामा व्यापार चल्छ, नेपाली भाषाको गीतहरू गाइन्छ, नेपाली भाषामा प्रत्येक भुटानीज्यूले नेपाली भाषा बुझ्नुहुन्छ।
त्यहाँको शिक्षा, पर्यटन जस्ता मुख्य क्षेत्रहरूमा पनि तपाईँ आबद्ध भएर काम गरिसक्नु भएको छ। सिक्किमको शिक्षा, पर्यटन, स्वास्थ्य क्षेत्र के कतिको सबल छ?
हाम्रो पर्यटनको क्षेत्रमा भन्ने हो भने हामी ल्यान्डलक स्टेट हो। प्राकृतिक संसाधन हाम्रोमा पुरा छ। 26औँ प्रकारको हाम्रो बायोडाइभर्सिटी पाउँछ। एकदमै हामी बायोडाइभर्सिटीमा धनी छौँ। तर हामी ल्यान्डलक स्टेट भएकोले गर्दा हाम्रो यातायात त्यति सुविधा नभएकोले गर्दा र अर्को कुरा चाहिँ नेपाल सिक्किमको हाम्रो बिचको धेरै विघ्न बाधाहरू छन्। जस्तो उदाहरणको निम्ति रक्सोलबाट एउटा गेट छ नेपालको है, यता गोरखपुरपट्टिबाट छन्, काँक्रीभित्तामा छन्, चिवा भन्ज्याङमा छन्। तर मलाई लाग्छ रक्सोलको गोरखपुरतिरको गर्दाखेरि तल तराईतिरको त्यति फाइदाजनक छैन। तर वेयरएज काँक्रीभित्ताबाट कि त हामीलाई चिवा भन्ज्याङबाट नेपाल सरकारले र भारत सरकारको बिचमा बाइलेटरल रिलेसन भएर यो नाकाहरू हामीलाई खोलिदियो भने हाम्रोमा आउने विदेशी पाहुनाहरू यो तराई बेल्टमा घुमेर फेरि काठमाडौँ आएर दिल्ली गएर सिक्किम आउनु पर्थेन। काँक्रीभित्ताबाट सोही इमिग्रेन्ट चेक भइदियो भने अति सुविधा हुन्थ्यो। जस्तो त हामीलाई यहाँबाट जाँदाखेरि ताप्लेजुङ साइडतिर गयो भने च्याङथापुबाट माथि टक्कै निक्लेपछि चिवा भन्ज्याङबाट चाहिँ सोझै सिक्किम पस्नु पायो भने एकदमै सर्ट पिरियडमा उहाँहरूले समतल भूमिको पनि प्रदर्शन गर्नुहुन्थ्यो, पहाडको सिँचाइको पनि उहाँहरूले गर्ने, त्यो एकदम सुविधाजनक राम्रो हुन्थ्यो। अर्को कुरा मलाई लाग्छ नेपाल र सिक्किम बिचको पर्यटकलाई बढावा गर्ने हो भने हाम्रोमा यसको नेपाल सरकारले पनि याद गर्नु तय गर्नु पऱ्यो कि कमसेकम हाम्रोमा रोड कन्डिसन राम्रो छ। नेपाल जसरी यहाँको काँक्रेभित्तादेखि काठमाडौँ आउँछन्, काँक्रेभित्तादेखि पोखरा जान्छन् भने पोखरादेखि सोझै सिक्किमै बस राख्यो भने पनि, सिक्किमदेखि सोझै पोखरा काठमाडौँ राखिदियो भने त्यसो गर्दा हाम्रो दुईतर्फी नै यसरी ट्रान्सपोर्टेसन खोल्नु पायो भने चाहिँ यहाँको पर्यटकहरूलाई एकदम सुविधा हुन्छ। र अर्को कुरा नेपालबाट बस सम्पूर्ण जाने यात्रीहरूलाई पर्यटक स्थलहरू त्यो नेचुरल बायोडाइभर्सिटीलाई हेर्नेलाई पनि हुन्छ। अर्को कुरा हाम्रोमा चार धाम एकै जग्गामा छ। हाम्रो नाम्चीको दक्षिण सिक्किमको त्यहाँ हामी चार धाम छौँ र यहाँबाट पुरा चार धामको निम्ति धेरै तीर्थालुहरू जानुहुन्छ, तर उहाँलाई असुविधा छ। उहाँहरू भद्रपुरसम्म हवाईजहाजमा कि त बसमा, त्यसपछि चेन्ज गर्दै अर्को कुरा चाहिँ सिक्किम पुगिसकेपछि फेरि सिक्किमबाट कहाँ जाने कसो गर्ने, उहाँहरूले हामीलाई बसको त्यसरी बाइलेटर बनाउनु पाए चाहिँ सोझै जानु सक्थ्यो, राम्रो हुन्थ्यो।
त्योभन्दा बाहेक जस्तै कला संस्कृतिकै कुरा गर्नु पर्दाखेरि पनि जस्तै नेपाली लेखहरू, गीतहरूदेखि लिएर विभिन्न कुराहरूमा पनि सिक्किमका थुप्रै आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ नेपालमा राम्रो गरिराख्नु भएको छ। हाम्रो भर्खरै the poet आइडलमा पनि योभन्दा अगाडि पनि हाम्रो सिक्किमको एउटा चेलीले चाहिँ जित्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
यसरी दुई देश बिचको यो जुन एउटा नेपालीपन एउटै छ, यो साटासाट गर्दाखेरि कस्तो अनुभव हुन्छ? त्यहाँ नेपाली साहित्यको कस्तो रुझान छ सिक्किममा?
नेपाली साहित्यमा हाम्रो एकदमै राम्रो प्रगति र तरक्की हुँदै थियो। बिचमा अलिकति हाम्रोमा यो एउटा विशेष गरी पश्चिमी सभ्यताले हामीलाई निकै खिच्यो र हाम्रोमा यसमा चाहिँ हाम्रो नानीहरूको, हाम्रो भावी आउने सन्तान, भावी सन्तानलाई हामीले दोषारोपण गर्नु छैन। यो चाहिँ हामी अभिभावकहरूले के गर्यौँ भन्दा हाम्रो नानीहरू चाहिँ अङ्ग्रेजी स्कुल पढ्नै पर्ने बाध्यता हामीले सिर्जना गऱ्यौँ र अङ्ग्रेजी स्कुलमा पढेपछि हामी मात्र बाबुआमा र अभिभावकहरू नेपाली भए तापनि हाम्रो नानीले बचपनदेखि नै अङ्ग्रेजीलाई प्राथमिकता दियो। नेपाली भाषा धेरै नेग्लेक्ट भयो। नेपाली भाषालाई धेरै केयरलेस गर्दाखेरि चाहिँ आज साँच्चै भनौँ भने हाम्रो नानीहरूलाई विभिन्न कुरोले प्रभाव पारेको छ। मोबाइलले, टिभीले, यो कार्टुनले गर्दाखेरि उहाँहरू एकदमै नेपाली, हिन्दी, इङ्ग्लिसमा राम्रो छन्, तर नेपाली भाषामा, आफ्नै भाषामा चाहिँ धेरै कमी छन्। र यसलाई हामीले नेपाली भाषा चाहिँ हाम्रो नेपाली जातिको स्तम्भ हो, एउटा भाषा र साहित्य, संस्कृति, संस्कारलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हेतुले यो वर्षदेखि हामीले एकदम अनिवार्य रूपले नेपालीमा लेख्नुपर्ने, पढ्नुपर्ने गर्दा अनि म स्वयंलाई पनि आज यस्तो लागिरहेको छ, म अहिले काठमाडौँ आइरहेको छु, म नेपाली डिक्सनेरी किन्ने विचारले आज मैले सोचिरहेको छु, किनभने मलाई पनि त्यो नेपाली प्रश्न आउँदैन, हामीलाई आदत पऱ्यो त्यहाँ हामी मिश्रित भाषा बोल्ने। र हाम्रो साहित्य संस्कृतिमा तपाईँहरूले भन्नुभएको जस्तो संस्कृतिमा नेपालबाट हामीलाई धेरै प्रभाव पारेको छ। नेपालमा राम्रो प्रकारको सङ्गीतकारहरू छन्, राम्रो गायककारहरू छन्, जसरी धेरै उत्कृष्ट कलाकारहरू, स्तम्भहरू, स्रष्टा द्रष्टाहरू यहाँ हुनुहुन्छ र हाम्रो नयाँ कलाकारहरूले नेपाललाई हेरेर धेरै सिकिरहनु भएको छ। र यस कारणले गर्दा हाम्रो नेपालको कवयित्रीहरू, नेपाल आइडलमा जित्ने भाइ बहिनीहरू, नेपालकै कलाकारहरूको उहाँहरूले गर्नुभएको योगदान र सिर्जनाले गर्दाखेरि सिकेर यो हामी गर्दैछौँ।
सिक्किमका विद्यालयहरूमा त्यहाँका विद्यार्थीहरूले स्कुल कलेजमा नेपाली सब्जेक्ट पुरै कोर्स अन्तर्गत नै पढ्छन् कि के हुन्छ, त्यो पढाइ हुन्छ कि हुँदैन?
एकदम अनिवार्य रूपले हुन्छ। हाम्रो फर्स्ट ल्याङ्ग्वेज अङ्ग्रेजी नै हो, हामी इङ्ग्लिस नै फर्स्ट ल्याङ्ग्वेज गरेको छ, त्यसपछि सेकेन्ड ल्याङ्ग्वेज नेपाली हो, अनि अप्सनल छ, त्यहाँ हिन्दी पढ्न पाउँछ, अनि अर्को थर्ड ल्याङ्ग्वेज चाहिँ हाम्रो जातीय ल्याङ्ग्वेज, प्रधानको प्रधानले, गुरुङको गुरुङले, अनि प्रधान ल्याङ्ग्वेज पढे पनि उसले नेपाली भाषा चाहिँ पढ्नै पर्छ।
जस्तै सिक्किमबाट पनि यहाँ थुप्रै नेपालीहरू आउनुहुन्छ होइन, नेपाल भ्रमणमा आउनुहुन्छ। त्यो आउँदै गर्दाखेरि चाहिँ सिक्किमबाट नेपाल आउने पर्यटकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ के को लागि आउनुहुन्छ, प्रमुख गन्तव्य के हुन्छ उहाँहरूको यहाँ आउँदा?
हामीलाई सिक्किमबाट हामी यहाँ आउँछौँ किन भन्दाखेरि हामी शुद्ध नेपाली संस्कृति संस्कारको अनुसरण र खोज गर्न हामी आउँछौँ, किनभने यहाँ धरोहरहरू छन्, हाम्रोमा चाहिँ मिश्रित छन्, यहाँ शुद्धता पाइन्छ। तर भाषामा चाहिँ शुद्धता हामीले ल्याउनुपर्छ, एकरूपता ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँ भाषामा नानीहरूलाई बच्चा भन्ने चलन छ, हामी नानी भन्ने कुरा गर्छौँ, अनि यहाँ झ्याल भन्ने हामी खिर्की भन्छौँ, यहाँ ढोका भन्ने हामी दैलो भन्छौँ। यस कारणले गर्दा यो नेपालीको एकरूपता आउन सकेको छैन। यसमा एउटा घटना पनि घटेको छ। सिक्किमको स्कुलमा नेपालको नानीहरू पढ्दो रहेछ र हाम्रो त्यहाँ नेपालको नागरिकतालाई नागरिकहरूले सिक्किम पस्दाखेरि नागरिकता देखाएर पस्नुपर्छ, अनि कहाँसम्म डेस्टिनेसन के हो, कहाँ जाने, त्यो गर्नु पर्दाखेरि चाहिँ उहाँहरूले हामी यस्तो जग्गा जाँदैछौँ भन्दा गाडीमा चाहिँ को छ भन्ने प्रहरीले प्रश्न गर्दाखेरि अनि प्रत्युत्तरमा चाहिँ आएछ बच्चा छ। अनि प्रहरीले सोच्यो बच्चा भन्ने साथ यो त कुनै पनि एनिमलको बच्चा हुनु, बेबी हुनसक्छ, कि त कुकुरको बच्चा कि त बिरालोको बच्चा, त्यस्तो हुनसक्छ भन्ने उसले त्यो बुझेर होइन बच्चाको त क्वारेन्टाइन सर्टिफिकेट लाग्छ, क्वारेन्टाइन सर्टिफिकेट देखाउनुहोस् अनि मात्रै छिर्न पाइन्छ भनेर बच्चालाई भन्दाखेरि अरे अनि हामी बाबामा छिर्दाखेरि बच्चा छिर्न पाइँदैन भन्दाखेरि होइन, बच्चा त्यो धेरै त्यहाँ वार्ता भएको छ। तर भरे पुलिस आफैले, प्रहरी आफैले गएर गाडीमा चेक गर्दा त बच्चा त पाएन, कहाँ छ भन्दा त यहाँ यही हो बच्चा हो, त्यति बेला पुलिस छक्क पऱ्यो, बच्चा होइन यो त नानी हो त, मैले त कुकुरको बच्चा चाहे सोचेको, मैले त बिरालोको बच्चा सोचेको। यस भाषामा त्यस्तो छ फरक, र यसलाई एकरूपता ल्याउनु अति जरुरी छ।
नेपाल र सिक्किम बीचको यो सीमापारीको व्यापारलाई थप कसरी सुदृढ बनाउन सकिन्छ?
त्यसमा चाहिँ सरलीकरण गर्नु अति शीघ्र जरुरी छ। भारत नेपालको बाइलेटरल रिलेसनमा लिएर यहाँबाट उत्पादन भएको वस्तुहरू जति पनि छन् त्यो त्यहाँ हाम्रो जनताहरूले उपभोग गर्ने जनताहरूलाई सरलीकरण गरेर कसरी हुन्छ सजिलोसँग छिर्न दिनु पर्यो, उताबाट आउने चाहिन्छ। अर्को कुरा चाहिँ मलाई लागिरहेको छ अहिले के भने हामी चाहिँ सिक्किम चाहिँ अर्ग्यानिक स्टेट हामीले बनाएका छौँ। 2017देखि हाम्रो सिक्किम अर्ग्यानिक स्टेट हो र हाम्रो अर्ग्यानिक उत्पादनहरू चाहिँ सिक्किमबाट हामी नेपाल बेच्न चाहन्छौँ, तर पनि हामी बाहिर बेच्दैछौँ अहिले। तर नेपालमा यहाँ आउनु चाह्यो भने नि हामीलाई त्यो सुविधा छैन, किनभने हाम्रो त्यो अर्ग्यानिक स्टेटको लागि कन्टेनर छैन, के अरे फ्रिज भ्यान छैन, त्यस कारणले गर्दा त्यो भएको छैन। त्यो गर्नु भने राम्रो हुन्छ। र नेपालमा पनि यो तराई इलाकामा होइन, पहाड खण्डमा मलाई लाग्छ कृषि प्रधान देश हो नेपाल। अधिकतर 70% सायद मलाई लाग्छ कृषि प्रधान देश भए पनि कृषि यहाँबाट पनि व्यवसायहरू छोडिसक्यो। अहिले त कृषि त बाध्यता होइन, कृषि त एउटा रहरको पेसा भइसकेको छ। सबैले अब सहर पस्ने, सबैले विदेश जाने मलाई लाग्छ। हाम्रो पनि त्यस्तै छ, हामी सहर पस्यौँ, आज हाम्रो बारीहरू बाँझो छ, तर पनि जति भएको बारीहरूलाई चाहिँ हामीले कृषिलाई एकदम अर्ग्यानिक स्टेटमा हामी अर्ग्यानिक प्रकारले उत्पादन गर्दैछौँ। तर लो भल्युम छ हाम्रो, भल्युम ठुलो छैन अनि हाई भ्यालु पक्का अवश्य आउँछ। त्यसमा चाहिँ सरकारले नै त्यसलाई निगरानी गरेर कुन चाहिँ अर्ग्यानिक हो कुन चाहिँ इनअर्ग्यानिक हो यसलाई छुट्याएर अनि अर्ग्यानिकलाई चाहिँ अलिकति हाई प्राइस दियो भने अनि प्राइस सपोर्ट गरिदियो भने गभर्मेन्टले त्यो गरिदियो भने चाहिँ कृषकहरूले गर्ने गर्छ। त्यसरी त्यो हामी गरिरहेको छौँ अहिले सिक्किममा। र यहाँको नेपालको चाहिँ हामीले उहाँ सिक्किमतिर लाने भनेको त मलाई लाग्छ प्रायः सबै कुरो अहिले त त्यति यो ग्लोबलाइजेसन भएकोले गर्दाखेरि त्यस्तो केही छैन। तर अब यहाँबाट हामीले सिक्किममा लानुपर्ने कुरा चाहिँ यहाँको संस्कृति, संस्कार, रीतिथितिहरू जानुपर्ने हो। तर आज मलाई यस्तो लाग्छ यहाँ पनि मेट्रोपोलिटन सिटीमा चाहिँ अति नै बढी हामी पनि आफ्नो जातीय परम्परादेखि भाग्दैछौँ कि जस्तो, आफ्नो वेशभूषादेखि भाग्दैछौँ कि, हाम्रो गरगहनादेखि भाग्दैछौँ कि, संस्कृति संस्कारलाई अलिक पन्छाएर हामी पनि वैदेशिक रोजगारमा जाने र उताकै प्राय अभिप्राय कुराहरू गर्ने जस्तो चाहिँ मलाई भइरहेको जस्तो लाग्छ। त्यो चाहिँ राम्रो होइन। हामीले हाम्रो देश, हाम्रो घर, हाम्रो वास्तविक आमा धरती भनेको, हाम्रो जन्मभूमि भनेको आमाभन्दा पनि महान हो। यस कारणले गर्दा यसलाई बचाइराख्नको लागि चाहिँ प्रत्येकको मन, बुद्धि र विचारमा हुनुपर्छ कि हाम्रो देश, म जन्मेको देश, मेरो मातापिता जन्मेको देश र मेरो पितृहरूको कब्रस्थान चाहिँ मैले भुल्नु हुँदैन भन्ने खालको कुरामा चाहिँ हामीले जोडा दिनुपर्छ।
अहिलेका युवाहरूमा धर्म संस्कृतिको चेत कतिको भएको पाउनुहुन्छ, कतिको त्यो आत्मामा देखिन्छ?
यो युवा युवतीलाई, अहिलेको वर्तमान युवाहरूलाई हामीले दोषारोपण गर्नु छैन। यो चाहिँ यस्तो छ, अहिलेको यो हामी युगभन्दा 10 साल अघि कुद्दैछौँ because of this artificial इन्टेलिजेन्सीले गर्दाखेरि अनि यो टेक्नोलोजीहरूले गर्दाखेरि हामी हाम्रो समयकाल भन्दाखेरि हामी 10 साल अगाडि चलेकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो समय पछि परेकोले गर्दाखेरि हाम्रो नानीहरू विशेष गरी संस्कृति संस्कारलाई चाहिँ हाई काट्नेमा पुगेको छ। हाम्रो हाकपारेहरू, हाम्रो मारुनी नाच नृत्यहरू, हाम्रो सङ्गिनी नृत्यहरूलाई चाहिँ उहाँहरूलाई निन्द्रा आउँछ। उहाँहरूलाई चाहिँ अहिलेको युग, अहिले हावाले पप नै मनपर्ने गर्छ। तर यो पप हाम्रो जीवनमा आद्योपान्त हुँदैन। हाम्रो जीवनको साभार संस्कार बोक्ने भनेको मारुनी नै हो, हाम्रो साभार बोक्ने भनेको यो सङ्गिनी नै हो। यो हाम्रो जीवन र जगतसँगको मिश्रित एउटा उपज हो। यस कारणले गर्दा यसलाई मास्नु हुँदैन, यसलाई बचाउनुपर्छ। यसैलाई नै संस्कृति भन्छ।
सिक्किमबाट नेपालले र नेपालबाट सिक्किमले के कस्ता कुरामा फाइदा लिन सक्छ, के कस्ता कुरामा आपसी समन्वय हुन सक्छ?
सिक्किम र नेपालको हाम्रो चाहिँ हरेक कुरो चाहिँ विषयवस्तु हेर्ने भने त एउटै हो। हामी पनि कृषि प्रधान देश हो, यहाँ पनि कृषि प्रधान हो। हाम्रो एक नम्बर इन्डस्ट्री भनेको त कृषि नै हो, त्यसलाई ध्यान दिनुपर्छ।
खेतीपातीलाई अर्ग्यानिक स्टेट बनाएर अथवा हर्टिकल्चरलाई कार्डोमम, जिन्जर, अदुवा, अलबडालाई चाहिँ यो क्यास क्रपमाथि बढी ध्यान दिएर अनि भेजिटेबलहरू, हाम्रो फलफुलहरू, फ्रुट्सहरू हामीले यहाँ उत्पादन गरेर हामीले बाहिर बजाउन सक्यौँ भने त्यो एउटा फाइदा छ। अर्को चाहिँ हाम्रो चाहिँ हामी प्राकृतिक संसाधनमा धनी देशमा पर्छौँ। हाम्रोमा कुनै खानी, सुन खानी, युरेनियम खानी पर्दैन। हाम्रो पहाड यस्तो छ, हामी यति साह्रो कञ्चनजङ्घाले, सगरमाथाले दिएको यो भूभागलाई हामीलाई दिएको छ, ईश्वरले हामीलाई प्रदान गरेको। यही पहाड बेचेर, यहाँको जङ्गल बेचेर, यहाँको नदीनाला बेचेर नै हामीलाई पुग्छ। अब अहिलेको जमानामा हामीले देउतै बेच्दा पनि हुन्छ। जस्तो पशुपतिलाई हामीले प्रचार गर्नु भनेको त पशुपतिमा देउतै त बेच्नु हो, तर त्यो त प्रचार गरेर टुरिज्म फैल्यो भने त राम्रै हो नि, तर हामीले देउता बेच्नु भनेको सकिहाल्नु त होइन। त्यस्तै प्रकारले सिक्किम र नेपालको आदान प्रदान गर्नु भने टुरिज्म डेभलपमेन्ट गर्नुपर्छ। अनि टुरिज्ममा सरलीकरण गरेर, सहजीकरण गरेर यहाँ होटेलर्सले, ट्याक्सी ड्राइभर्सले अथवा यो ट्राभल एजेन्सिजहरूले सिक्किम र नेपालको बिचमा कोअर्डिनेसन गरेर जो मान्छे नेपालमा आउँछ ऊ सिक्किम नगई नहुने बनाएर एउटा सर्किट बनाइदियो भने बुद्धिस्ट सर्किट त्यहाँ चल्नु सक्छ, हिन्दू सर्किट चल्नु सक्छ, अनि अर्को नेचर लभर्सहरूलाई हामी त्यहाँ पठाउन सक्छ, बर्ड वाचरमा हामी पठाउन सक्छ, बटरफ्लाईमा हामी त्यहाँ पठाउन सक्छ। यस कारणले गर्दा टुरिज्मको एम्पल अपर्च्युनिटी छ।
हवाई सडक यातायात साथसाथै रेलको सुविधा के कसरी मिलाउन सकिन्छ होला? सडक कतिको सहज हुन्छ यो सुविधा मिलाउन सकियो यदि दुई देशबीच भने?
यसमा हामी पछि परेको, हामीलाई भएको हडल नै यो हाम्रो ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसनमा हाम्रो रेल लिङ्क अब कमसेकम 2 सालभित्रमा हाम्रोमा सिक्किममा रेल पुग्दैछ, हामी रेल पुर्याउन सक्छौँ। हवाई सुविधा हाम्रोमा छन्, हवाईबाट जान सक्ने, यात्रा गर्न सक्ने हवाई सुविधा हाम्रोमा छन्। तर ल्यान्डबाट जानेमा चाहिँ हाम्रो नेसनल हाइवे चाहिँ एउटै मात्रै भएकोले गर्दा यसपालि लुनार लेक सिक्किममा ब्लास्ट भएको तपाईँहरूले सुन्नुभयो होला सायद। यसले हामीलाई पुरा क्षति पुर्याएको छ, विशाल क्षति पुर्याएको छ। हाम्रो प्रतिदिन हामीलाई करोडौँ रुपियाँको घाटामा हामी जाँदैछौँ। ट्याक्सी चल्नुमा, टुरिस्ट आउनुमा, यातायातको सामान बोक्नुको लागि 9-10 घन्टा घुमाएर लानुपर्छ। अनि हरेक कुराहरूलाई हामीलाई नोक्सानी हामीले भोग्नु परेको छ। यसलाई केन्द्र सरकारलाई पनि थाहा छ। तर अब यो यसको अल्टरनेटिभ, नेसनल हाइवे अल्टरनेटिभ गरेर पक्का मजबुत सडक हामी 2-4 सालमा बनाउन सक्छौँ, हामीले प्रयास गर्दैछौँ। बनिएपछि नेपालको एसियन हाइवे जुन चाहिँ आएको छ यो बाटोले हामीलाई सजिलै हुन्छ। अर्को कुरा चाहिँ अघि नै मैले भने चिवा भन्ज्याङ कोरिडोर चाहिँ नेपाल र सिक्किमको बिचमा यो खोल्नु सक्यो भने हाम्रोमा यो पूर्वेली भूभागका जति पनि पूर्वतिर जानेहरू, पाथिभरातिर जानेहरूले सोझै पाथिभराको माताको दर्शन गरे पश्चात चारधामको दर्शन गर्न सक्नुहुन्थ्यो। तर आज पाथिभरा माता कता यता सुदूर इलाकामा पऱ्यो, फेरि त्यो दर्शन गरेर फर्केर आएर फेरि काँक्रीभित्र आएर सिलगढी बेङ्गालबाट चाहिँ फेरि चारधाम गर्नुपर्दा चाहिँ उहाँहरूलाई लङ डिस्टेन्स पर्दैछ। त्यो नगरेर हामीले यो चाहिँ अति जरुरत छ।
भौतिक पूर्वाधारहरूको कुरामा अलिकति पछिल्लो समय जुन तपाईँले भन्नुभयो विपदहरू आइपर्यो सिक्किममा, यो कतिको तदारुकता देखाइरहेको छ त्यहाँको सरकारले त्यो मर्मत सम्भार गर्नको लागि?
भौतिक यो सुधार गर्नको निम्ति हाम्रोमा तत्परताको साथमा सरकारले काम गर्दैछन्। हरेक कुरोलाई अहिलेसम्ममा जनतालाई यो फिल गर्नु दिएको छैन, गाउँलेहरूलाई, त्यहाँको नागरिकलाई कि कमी कमजोरी भयो भन्ने। तर पूर्वाधार राख्ने कुरामा फटाफट काम भइरहेछ। त्यति नै हो, हामीले बाटो चाहिँ माटो बारीमै जमिनमै खन्नुपर्ने हुँदा जमिनै पहाडी इलाका भएर ल्यान्डस्लाइड भएकोले गर्दा, पहिरो चलेकोले गर्दा यो बर्खाको मौसममा चाहिँ सकेको छैन। अब हिउँदकालीन लागेसाथ हाम्रो बाटोहरू पनि सब ठिक भइहाल्छ।
नेपालको राजनीति साथसाथै सिक्किमको राजनीति भनौँ न, होइन, यो दुई देशबीचको हामी त विभिन्न सीमानाकाबाट पनि एकदमै जोडिएका छौँ।
हजुर।
राजनीतिक अस्थिरता एक ठाउँमा हुँदा अर्को ठाउँमा त्यसले के कति असर पार्छ?
अब नेपाल भनेको ठुलो देश हो, नेपालमा धेरै ठुलो नेताहरू छन्। यहाँ नेपालको बारेमा, नेताहरूको बारेमा यहाँ त सरकार चाहिँ मलाई लाग्छ सब नेपाल देश चाहिँ यस्तो एउटा देश हो, प्रजातन्त्रको छोटो अवधिमा धेरै प्रधानमन्त्रीहरू जन्माउन सक्नुभयो। धेरै छोटो प्रजातान्त्रिक माहौलमा धेरै मन्त्रीमण्डलहरू, धेरै संसदहरू जन्माउन सक्ने देश।
त्यसमा एकतर्फीबाट हेऱ्यो भने सबैलाई अवसर दिनुभयो, राम्रो हो। तर मलाई लाग्छ जबसम्म स्थायी सरकार हुँदैन, जबसम्म चाहिँ एउटा योजनाबद्ध कार्यक्रम हुँदैन, अवसरवादीहरूको जति बढावा जब हुन्छ, खुट्टा तान्नेहरूको बढी सङ्ख्या भएपछि देश अघि सर्दैन। अनि हामी नेपालीहरू हौँ, हामी वीर गोर्खा हौँ, हामी वीर छौँ, तर हामी ज्ञानवीर छैनौँ, हामी मूर्खवीर छौँ। गङ्गटालाई ढकनी लाउनु पर्दैन अरे, एउटा भाँडामा राख्यो भने छोप्नु पर्दैन। गङ्गटा धेरै गङ्गटा राखिदियो भने एउटा माथि चढ्छ, फेरि तानिहाल्छ खुट्टा, अर्को झर्छ, तलै झर्छ, अनि यसकारणले गङ्गटा बाहिर निक्लिँदैन पनि भन्छ। त्यसरी अब यो प्रथामा म सम्पूर्ण राजनीतिज्ञहरूलाई, यहाँको महान विभूतिहरूलाई म बिन्ती गर्न चाहन्छु, हामीले खुट्टा तान्ने आचरण छोडेर अब हात हामीले तान्नुपर्छ, हात बढाउनुपर्छ, हात मिलाएर हामी सङ्गठित भएर हाम्रो व्यक्तिगत स्वार्थलाई पर राखेर देश र राज्यलाई हामीले सबभन्दा प्राथमिकता दिएर देशको नागरिक नै सबैभन्दा सर्वश्रेष्ठ देशको सम्पत्ति हो, सम्पदा हो, मालिक हो भन्ने गरेर नेता ठुलो होइन जनता ठुलो हो भन्ने भावनाले, जनता बिगर नेता बन्दैन भन्ने भावनाले काम गर्यो भने देश अवश्य अघि सर्छ। अर्को कुरा जनताहरूमा पनि यो सोच आउनु पर्यो, हामीले चाहिँ कसरी हामी बनिने, हामी मालिक हुने, हाम्रो फाइदा हुने मात्रै नहेरेर हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो गाउँ, हाम्रो नगर हामीले कसरी राम्रो बनाउन सकिन्छ त्यो माथि हामीले हात बढायो भने राम्रो हुन्छ। म नेपालको धेरै कार्यक्रमहरू हेर्छु, कतिपय नेताहरूले धेरै काम राम्रो पनि गरेको छ, तर यहाँ स्वतन्त्रता एकदम पूर्ण रूपले खुल्ला भएकोले गर्दा कता कता उच्छृङ्खलता पनि देख्छु। सही कामलाई पनि अलिक व्यङ्ग्य ढाँचाले बोलिरहेको, व्यङ्ग्य कुरा गरिरहेको, तर त्यसलाई सहयोग कम भएको जस्तो पनि लाग्छ। अनि सही काम गर्ने, असली काम गर्नेलाई सहयोग पुर्याउनुपर्छ।
छिमेकी देशमा कतिको कटाक्ष हुन्छ नेपाली राजनैतिक अस्थिरताको? अहिले वर्तमान गठबन्धन त दुई ठुला दलहरू बीच छ, कङ्ग्रेस र एमाले बीच छ नेपालमा, होइन? वर्तमान राजनीतिको कसरी कटाक्ष हुन्छ, कसरी लिन्छन् त्यहाँका मान्छेहरूले नेपालको राजनैतिक जुन परिदृश्य छ त्यसलाई?
वास्तविक रूपले हेऱ्यो भने हामी भारत नेपाल, सिक्किम नेपाल हामी एउटै हो। मैले अघि नै भने हामीलाई मेची र टिस्टाले छेकेको मात्रै हो। तर हामीले यहाँको भाषा बुझेकोले गर्दा, यहाँको रहनसहन, संस्कृति संस्कारहरू बुझेकोले गर्दा यहाँको त्यो अस्थिरता देख्दा, यहाँ घरिघरि सरकारहरू बदली भइरहेको देख्दाखेरि अनि राम्रो कुरा गरेको गर्दै लाँदाखेरि त्यसलाई फेरि विफल पार्नेमा पक्षमा भइरहेको देख्दा हामीलाई पनि त्यति बेला चाहिँ अलिक असर पर्छ, हामीलाई पनि दुख्छ, किनभने सरर गर्नु दिएको भए राम्रो हुन्थ्यो भने। तर मलाई लाग्छ म 20-25 साल अघिदेखि काठमाडौँ आइरहेको छु, तर हिजोको काठमाडौँ र अहिलेको काठमाडौँमा विशाल परिवर्तन मैले पाएको छु। यहाँको दुर्गन्धित, यहाँको जुन प्रकारको भिड, चेपारो त्यो छैन। आज पनि म न्यु रोडतिर गएको थिएँ, न्यु रोडको मैले रूप हेर्दाखेरि यो हो के न्यु रोड भने जस्तो। म न्यु रोडमा जाँदाखेरि चाहिँ मैले पुरै ठेल्नु पर्थ्यो, म छिर्नको लागि हिँड्नु पर्थ्यो, पसलहरू पुरा हुन्थ्यो, तर यति सुन्दर लाग्यो। अनि मसँग यात्रामा आउँदा म बाई रोड आएको, नेपालकै एकजना नागरिक पनि मसँग चढ्नु भएको थियो मेरो गाडीमा। र आउँदाखेरि मैले भने त्यो पानीको बोतलहरू चाहिँ फाल्नु हुँदैन भन्दाखेरि मैले कसो गर्छ भने उहाँलाई टेस्ट गरेँ, यो पानीको बोतल त कहाँ फालिदिउँ भन्दाखेरि चाहिँ उहाँले नै भन्नुभयो, सर यसलाई त नफालौँ होला, कहीँ गन्तव्यमा पुऱ्याएर राख्नुपर्छ। त्यो मलाई खुसी लाग्यो, यो सबैकोमा अनुभव भएको रहेछ। र हामीले चाहिँ यो चाहिँ बहुत पहिल्यै गरेको हो। र एउटा काम चाहिँ हामीले गर्नुपर्छ, हामी यस वर्षदेखि नार्कोटिक एक्ट हाम्रो पहिल्यै पास भएको, तर हामी यो मदपानहरू गर्नेको लागि चाहिँ यसलाई जुन प्रकारले अहिले बच्चेको बानो सन्तानहरू नष्ट भइरहेको छ, त्यो माथि हामी वृहत प्रचार प्रसारमा एउटा आन्दोलनै हामी छेडिराखेका छौँ, त्यसलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ, खानु हुँदैन भन्ने। तर यो थामेर थाम्न सक्दैन, रोकेर रोक्न सक्दैन, प्रहरीले एक्ट कानुनहरू लगाउँदा मात्रै त्यो हुँदैन, तर मान्छेको विवेक र बुद्धिमा आउनु पर्यो। त्यो विवेक र बुद्धिमा ल्याउनुको लागि चाहिँ सबैले यसलाई जसरी सङ्गीतहरू गीतहरू हामी सुनेरै सिक्छौँ त्यसरी नै पढाउनुपर्छ, बताउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, बहुत बहुत धन्यवाद। तपाईँहरूले एपीआई न AP1 टेलिभिजनलाई बहुत बहुत धन्यवाद, तपाईँहरूले यसरी मलाई निम्ता दिनुभयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सिक्किमका पूर्व मन्त्री गर्जमान गुरूङ, जससँग हामीले नेपाल र सिक्किमको सम्बन्ध के कस्तो छ, यसलाई थप सुदृढ कसरी बनाउन सकिन्छ, दुई देश बीचको सीमा पार व्यापार, सडक, हवाई यातायात कसरी सुनिश्चित गर्न सकिन्छ र पर्यटकीय सम्भावना यी दुई देशबीच के कस्तो छ भन्ने कुरामा चर्चा गरेका थियौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।